खरायो र कछुवा। एका देशमा एउटा जंगल थियो। जंगलमा धेरै जनावरहरू मिलीजुली बस्दथे। उनीहरू सधैँ भेला भएर गफ गर्थे। त्यहाँ एउटा खरायो पनि थियो। खरायो अति घमण्डी थियो। ऊ सधैँ अरूलाई फुर्ती लगाउँथ्यो।
थाहा छ तिमीहरूलाई, यो जंगलमा सबैभन्दा छिटो म दौडिन्छु।
अरू जनावरहरू दिक्क मान्थे। एक दिन एउटा कछुवा हिँड्दै थियो। खरायो त्यही बाटोमा एउटा ढुङ्गामा बसिरहेको थियो। खरायोले कछुवा बिस्तारै बिस्तारै हिँडेको देख्यो। कछुवाको गति देखेर खरायो खित्का छोडेर हाँस्यो। उसले कछुवालाई जिस्कायो।
तिमी कति अल्छी रहेछौ, कस्तो ढिलो हिँडेको, छिटो हिँड्न सक्दैन?
कछुवाले खरायोको कुरा नसुने जस्तो गर्यो, तर फेरि खरायोले आफ्नो घमण्ड देखाउन थाल्यो।
म तिमी भन्दा छिटो हिँड्न र दौडन सक्छु।
खरायोको घमण्ड देखेर कछुवालाई साह्रै रिस उठ्यो अनि उसले खरायोलाई दौड्ने प्रतियोगिताको आह्वान गर्यो।
हेर, म जति ढिलो हिँडे पनि म तिमीलाई जित्न सक्छु। के तिमी मसँग दौडको प्रतियोगिता गर्ने?
कछुवाको कुरा सुनेर खरायो फेरि हाँस्यो।
मसँग दौड प्रतियोगिता गर्ने?
के तपाईको बच्चा म्याथमा कमजोर हुनुहुन्छ?
हुन्छ, ल हेरौँ कसले जित्दो रहेछ।
ढुक्क हुनुहोस्। तपाईको बच्चालाई तपाईकै घरमा सजिलोसँग सिकाउन मिदास बुस्टर क्लास।
खरायोले पनि घमण्डका साथ दौडको प्रतियोगिताको आह्वान स्वीकार्यो। अर्को दिन कछुवा र खरायोको बीच दौड सुरु हुने भयो। सबै जनावरहरू दौड हेर्न जम्मा भए। खरायो भने फुर्ती देखाउँदै कहिले यता कहिले उता गर्न थाल्यो। कछुवा चुपचापसँग बसिरहेको थियो। अरू जनावरहरू रमाइरहेका थिए। केही बेरपछि खरायो र कछुवा दौडन तयार भए। स्यालले झण्डा हल्लाएपछि खरायो र कछुवा दौडिए। खरायो बुरुक्क बुरुक्क उफ्रेर दौडियो। कछुवा भने बिस्तारै बिस्तारै घिस्रन थाल्यो। खरायो छिटो छिटो दौडदै धेरै अगाडि पुग्यो, तर कछुवा घस्रँदा घस्रँदै धेरै पछाडि छुट्यो। तर पनि कछुवा नआत्तिकन लगातार आफ्नै गतिमा हिँडिरह्यो। खरायो निकै पर पुगेपछि पछाडि फर्केर हेर्यो। उसले कछुवालाई धेरै परसम्म पनि देखेन। अनि उसले अब कछुवालाई सजिलै जित्न सक्छु भन्ठान्यो।
यो अल्छी कछुवा कहाँ छ कहाँ छ, यसलाई त म जितिहाल्छु नि। बरु एकछिन म आराम गर्नु पर्ला।
अनि खरायो छेउको ठूलो रुख मुनि गएर आराम गर्न थाल्यो। आराम गर्दा गर्दै ऊ त्यही भुसुक्कै निदायो। उता कछुवा भने लगातार बिस्तारै बिस्तारै हिँडिरहेको थियो। ऊ हिँड्दा हिँड्दै खरायो आराम गरेको ठाउँमा आइपुग्यो। उसले रुखको मुनि खरायोलाई फ्वा फ्वा गर्दै निदाइरहेको देख्यो, तर त्यहाँ नअडिकन कछुवा आफ्नो बाटो लाग्यो। कछुवा बिस्तारै हिँड्दै हिँड्दै निकै पर पुग्यो। यता खरायो भने मस्तसँग सुतिरहेको थियो। केही बेरपछि खरायो बिउझ्यो र झसङ्ग भयो। हत्तपत्त अगाडि हेरेको त कछुवा निकै पर पुगिसकेछ। खरायो बुर्लुक बुर्लुक उफ्रेर दौडन थाल्यो। ऊ भए भरको बल लगाएर दौडियो, तर खरायो आइ नपुग्दै कछुवाले अन्तिम लक्ष्य पूरा गर्यो। यसरी कछुवाले खरायोको घमण्ड तोडेपछि सबै जनावरहरू रमाए। चराहरूले ल्याएर विजय माला लगाइदिए। खरायोले लजाउँदै माफ माग्यो।
साथीहरू, मलाई माफ गर, अब म दौडको घमण्ड कहिले गर्ने छैन।
त्यसैले भनिन्छ, धैर्य र लगातार मेहनतले जस्तै कठिन लक्ष्य पनि प्राप्त गर्न सकिन्छ।
बुझेको पढाइ दिगो सिकाइ। मिडास ई क्लास, the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।
के तपाईको बच्चा म्याथमा कमजोर हुनुहुन्छ? ढुक्क हुनुहोस्। तपाईको बच्चालाई तपाईकै घरमा सजिलोसँग सिकाउन मिडास बुस्टर क्लास।